होइन, कानुनी राज्यमा एउटा व्यक्ति रबि लामिछानेमाथि किन यति धेरै विभेद, किन यति धेरै अत्याचार? चाहे कार्यपालिकाको कुरा गर्नुहोस्, कार्यपालिकाका सम्पूर्ण निकायहरूको कुरा गर्नुहोस्, चाहे व्यवस्थापिकाको कुरा गर्नुहोस्, चाहे राज्यको चौथो अङ्ग भनिएको पत्रकारिताको कुरा गर्नुहोस्, जसलाई कथित स्वतन्त्र प्रेस पनि भन्ने गरिन्छ, सबैले एउटा व्यक्ति रबि लामिछानेलाई यति धेरै विभेद र अत्याचार गरिरहेका छन्। आखिर यस्तो किन? के रबि लामिछानेको यो देशमा बस्न पाउने अधिकार छैन? के उसलाई राजनीति गर्न पाउने अधिकार छैन र? ल, सरकारले त राजनीतिक प्रतिशोध साधे होला रे, किनकि सरकारसँग शक्ति हुन्छ, शक्तिले जहिले पनि अरूलाई निषेध गर्न खोज्छ, तर त्यो स्थायी हुँदैन। पछि जसलाई अहिले निषेध गर्न खोजिएको छ, अत्याचार गरिएको छ, त्यो पुनः सरकारमा अथवा शक्तिमा आयो भने त्यसले फेरि ठेगान लगाउन सक्छ। तर राज्यका स्थायी निकायहरूले पनि किन यति धेरै विभेद र अत्याचार गरेको? ल, सरकारी वकिलले त सरकारले जे भन्यो त्यही मान्छ, एकछिन छोडिदिउँ, तर कर्मचारीले, प्रहरीले चाहिँ किन एउटा व्यक्तिलाई यति धेरै विभेद गरेको? कर्मचारीको पनि त्यति धेरै भूमिका हुन्न, यसलाई पनि छोडौँ। प्रहरीले चाहिँ किन एउटा व्यक्तिमाथि यति धेरै विभेद र अत्याचार गरेको? के प्रहरी कुनै सरकारको हो? के प्रहरी कुनै राजनीतिक दलको हो? के प्रहरी कुनै नेताको हो? प्रहरी राज्यको होइन र? के प्रहरी नागरिकको होइन र? के प्रहरी नागरिकप्रति अथवा राज्यप्रति जवाफदेही हुनुपर्ने होइन र? भने किन प्रहरीले पनि सरकारले जे भन्छ त्यही गरिराखेको छ? प्रहरीले त एउटा संविधान र कानुन तथा ड्यु प्रोसेस अफ ललाई फलो गर्नुपर्ने होइन र? किन यसरी विभेद गरिरहेको छ? जुन प्रहरीले जनताले दुःख गरेर तिरेको करबाट तलब भत्ता खाएको छ, पेन्सन लिएको छ, त्यस्तो प्रहरीले यसरी नागरिकलाई विभेद र अत्याचार गर्न मिल्छ? पक्राउमा विभेद, अनुसन्धानमा विभेद, प्रतिवेदनमा विभेद, जताततै विभेदै विभेद। के राज्यमा दुईवटा कानुन छन्? सरकारी पक्षलाई एउटा कानुन र प्रतिपक्ष अथवा कुनै व्यक्ति अथवा रबि लामिछानेलाई अर्कै कानुन लाग्ने हो? अब कुरा गरौँ प्रहरी अथवा सरकारले रबि लामिछानेमाथि कस्ता कस्ता विभेद गरेको छ भनेर। सबैभन्दा पहिला कुरा गरौँ सूर्यदर्शन सहकारी ठगी मुद्दाको। साथीहरू, पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा चाहिँ उक्त सूर्यदर्शन सहकारी संस्थाबाट रबि लामिछानेको नाममा 1 करोड रकम गएको भनेर प्रतिवेदनले देखायो। त्यसै गरी एमालेका पूर्व प्रदेश सांसद तथा युवा सङ्घका पूर्व अध्यक्ष राजीव पहाडीको नाममा पनि त्यही सूर्यदर्शन सहकारी संस्थाबाट 15 लाख रुपियाँ पेस्कीको रूपमा गएको भनेर दुई दुईवटा अनुसन्धान प्रतिवेदनले सार्वजनिक गरे र दुवैको प्रकृति एउटै छ। रबि लामिछानेले पनि मेरो नाममा कसरी 1 करोड आयो मलाई थाहा छैन, मैले खाता खोलेको पनि छैन, हस्ताक्षर गरेको पनि छैन भने त्यस्तै देखियो। उनले आफैले पैसा लिएको, खाता खोलेको, केवाइसी फर्म भरेको केही पनि देखिएन। र राजीव पहाडीले पनि त्यही भनिदिए, मलाई पनि थाहा छैन, मैले कुनै पनि सहकारीबाट पैसा लिएको छैन, कसैले मेरो नामको नक्कली खाता खोलेर पैसा लिएको होला भनेर भने। तर मुद्दा अभियोजन गर्ने बेलामा अथवा प्रहरीले प्रतिवेदन बनाउने बेलामा नै राजीव पहाडीलाई चाहिँ अभियुक्त नै बनाएन, साँची मात्रै भन्यो, तर रबि लामिछानेलाई चाहिँ मुख्य अभियुक्त बनायो र त्यो जुन 1 करोड रुपियाँ भनिएको छ नि त्यसलाई नै बिगोको दाबी गर्यो। भनिसकेपछि एउटै प्रकृतिका आरोपमा हेर्नुहोस् त, राज्यका दुईवटा नागरिकहरूलाई प्रहरीले कसरी विभेद गरेको छ, सरकारी वकिलले कसरी विभेद गरेको छ, सरकारले कसरी विभेद गरेको छ? के कानुन राज्यमा यस्तै गर्न पाइन्छ? त्यति मात्रै होइन, धनराज गुरुङको केस त तपाईँ हामी सबैजनालाई थाहा छ। सहकारी छानबिन विशेष समितिको प्रतिवेदनले रबि लामिछाने र धनराज गुरुङ दुवैलाई अनुसन्धान गर्नु भनेर भनेको थियो। रबि लामिछानेलाई तत्काल पक्राउ गरियो, देशैभरि घुमाइयो, आज 65-70 दिन भइसक्यो, उनी हिरासतमै छन्। तर धनराज गुरुङलाई पक्राउ पनि गरिएन, अनुसन्धान पनि गरिएन। 3-4 घन्टा बयान लिएको नाटक सिआइबीले गर्यो, जबकि धनराज गुरुङले साँच्चीकै सहकारी ठगेका प्रमाणहरू छरपष्ट भएका थिए। त्यही सहकारी ठगीलाई लुकाउनको लागि नै नक्कली डिभोर्स गरेको सम्म आयो।
र डिभोर्स गरिसकेपछि पनि श्रीमतीको नामको सहकारीको ऋण तिरेकोसम्म प्रमाणहरू बाहिरिए, तर उनलाई कुनै पनि अनुसन्धान गरिएन, कुनै पनि। किन यस्तो? के रबि लामिछाने र धनराज गुरुङलाई दुईवटा कानुन लाग्ने हो? के धनराज गुरुङ काङ्ग्रेसको मान्छे अथवा सरकारमा भएको पार्टीको मान्छे भन्दैमा उनले उन्मुक्ति पाउनुपर्ने हो? किन यति धेरै विभेद? त्यति मात्रै होइन साथीहरू, सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई पनि रबि लामिछानेलाई जस्तै मोरङको उमागौरी सहकारी संस्था ठगीको आरोप लागेर पक्राउ पूर्जी जारी भएको थियो। तर प्रहरीले उनी आफ्नै घरमा भएको बेलामा पनि पक्राउ गरेन र उनी फरार भनेर फरारको सूचीमा राखिदियो। किन पक्राउ गरेन? के उनका श्रीमान सांसद अथवा एमालेका नेता भएकै कारणले? त्यसपछि सांसद पोखरेललाई सोद्धाखेरि उनले भनिदिए, मलाई पनि थाहा छैन, मेरी श्रीमतीले मलाई कुनै जानकारी नदिकन फरार भइन्, म सम्पर्कमा छैन भनिदिए। यो के विश्वास लाग्ने कुरा हो? एउटा श्रीमती श्रीमानलाई थाहा नदिकन फरार हुन सक्छ नेपाल जस्तो देशमा? त्यति हुँदाहुँदै अस्ति शुक्रबार त अञ्जला कोइराला आफैले लेखेर हस्ताक्षर गरेको पत्रलाई उनका श्रीमान ऋषिकेश पोखरेलले श्रीमतीलाई अनिश्चितकालको लागि बिदा मिलाइदिनु पर्यो भनेर उनले पढाउने विद्यालयका प्रधानाध्यापकलाई चिठी पठाएछन्। भनिसकेपछि त प्रश्न भयो नि त, ऋषिकेश पोखरेल र अञ्जना कोइराला सँगै छन् अथवा उनीहरूको सम्पर्क छ, उनीहरूको भेटघाट हुन्छ। यति हुँदाहुँदै पनि प्रहरीले अझै पनि पक्राउ गर्दैन भनिसकेपछि एउटा सत्ता र शक्तिको आडमा कति धेरै उन्मुक्ति, दुईवटा नागरिकलाई दुईवटा कानुन लगाउन मिल्छ, यसरी विभेद र अत्याचार गर्न मिल्छ, कसैलाई उन्मुक्ति कसैलाई कारवाही। त्यति मात्रै होइन, व्यवस्थापिकाले पनि त्यस्तै विभेद र अत्याचार गरेको छ रबि लामिछानेमाथि। काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई विशेष अदालतले भ्रष्टाचारी हो भनेर फैसला गरेको छ। 1 करोड 21 लाख रुपियाँ जरिवाना पनि सुनाएको छ। तर उनी अहिले सांसद बनेर घुमिरहेका छन्। उनी विरुद्धको निलम्बनलाई सर्वोच्च अदालतले प्रतिनिधि सभा नियमावली अनुसार हुनुपर्छ भनेर बदर गरिदिएको थियो। तर आज रबि लामिछानेलाई भने उनी विरुद्ध मुद्दा दायर हुँदा नै हतार हतार गरेर निलम्बन चाहिँ किन गर्नु परेको? यो व्यवस्थापिकाले गरेको अत्याचार होइन? सर्वोच्च अदालतले त प्रष्ट रूपमा व्याख्या गरेर नजिर बसालिदिएको छ कि यदि सांसदलाई निलम्बन गर्नु छ भने प्रतिनिधि सभा नियमावली अनुसार गर्नु भनेर। तर त्यो नमानिकन सर्वोच्च अदालतको नजिरलाई नै अवहेलना गरेर सभामुख तथा संसद सचिवालयले किन रबि लामिछानेलाई निलम्बन गरेको? यो के रबि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध होइन? रबि लामिछानेलाई गरिएको विभेद होइन, अत्याचार होइन? भनिसकेपछि यहाँ अहिले कार्यपालिका, कार्यपालिकाका सम्पूर्ण निकायहरू, व्यवस्थापिका, पत्रकारिता सबैका सबै मिलेर एउटा व्यक्ति रबि लामिछानेमाथि यति धेरै विभेद, अन्याय र अत्याचार गरिरहेका छन्। तर आशा छ स्वतन्त्र न्यायपालिकामाथि, पक्कै पनि न्यायपालिकाले आफ्नो गरिमा जोगाउनेछ। तर ये जिउँदा लासहरू हो, यदि तिमीहरू सच्चा नेपालका नागरिक हौ, नेपाल आमाको दुध खाएका छौ भने कृपया आफ्नो नेता र आफ्नो पार्टीको आँखाबाट नहेरेर एउटा सच्चा नागरिकको आँखाबाट हेरेर तिमीहरू जस्तै अर्को एउटा नागरिकलाई राज्यले गरेको यस्तो अन्याय, अत्याचार र विभेदको बारेमा आवाज उठाऊ। होइन भने धरतीले कदापि माफ गर्ने छैन। जय मातृभूमि।